जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। सबैभन्दा प्रारम्भिक कुरा त मानिसहरूका लागि संवाद सेतुका रूपमा हामीले जुन अभिव्यक्ति, जुन अक्षर र जुन उच्चारण गरिरहेका छौँ, भाषा सम्प्रेषण गर्ने पहिलो आधार सूचना र त्यो सूचनामा टेकेर हामी चिन्तन गर्छौँ, मनन गर्छौँ, मन्थन गर्छौँ र त्यसैलाई हामी विचार सम्प्रेषणको तहमा पुर्याउँछौँ। कुनै न कुनै पृष्ठभूमि त हुन्छ होला, तर त्यो पृष्ठभूमिका पछाडि पनि समान ढङ्गका सूचनाबाट पनि समान ढङ्गको विचार किन सम्प्रेषित गर्दैन भन्दा मान्छेभित्रको त्यो जुन जाग्नुपर्ने अथवा बल्नुपर्ने ज्योति हो, त्यसको प्रज्वलनको आयाम फरक हुनसक्छ। आज हामी त्यही विचार, विचारको प्रवाह र विचार निर्माणका स्रोतहरू त्यसका विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु, स्वागत छ।
धन्यवाद।
विचार भन्ने एकदमै गहन विषय पनि हो र सरल विषय पनि हो। मैले जे बोलिरहेको छु त्यो पनि विचारकै आधारमा टेकेर गरिरह होला। त्यतापट्टिबाट जाउँ, विचार के हो?
हामीलाई जुन शक्तिले निर्माण गर्छ र मैले आफैलाई जसरी कम्प्युटरको भाषामा भन्ने हो भने programming, auto programming, self programming वा आत्म प्रोग्रामिङ भनौँ न, मैले आफैलाई भित्रभित्रैबाट कसरी निर्माण गर्छु त्यो मेरो विचार हो। मान्छेको मनमा, एउटा मान्छेको मनमा एक दिनमा औसतमा 60,000वटा विचारहरू आउँछन्। 60,000। कति विचारहरू आउँछन् जान्छन् हामीलाई थाहा पनि छैन। जसरी रहन्छन्, जसरी आकाशमा बादल तैरिन्छन्, आउँछन् जान्छन्, आउँछन् जान्छन्।
अवचेतनमै
कुनै कुनै बादलहरूमा घनत्व बन्छ र वर्षा पनि गर्न सक्छन्। कुनै बादल एकछिनलाई मात्रै आकाशलाई, सूर्यलाई लुकाउन सक्छन्, तल छाया पार्छन् भने कुनै बादलमा धेरै बढी तेज हुन्छ, धेरै बढी शक्ति हुन्छ। विचारहरू पनि यस्तै हुन्। मेरो मनको आकाशमा जुन प्रकारका बादलहरू तैरिरहेका छन् ती विचार हुन्। यी विचारहरू एक दिनमा अघि मैले भन्दै थिएँ 60,000वटा आउँछन्। अब यो 60,000 विचार मध्ये कुन चाहिँ विचार हाबी हुने हो, जुनलाई डोमिनेन्ट थट भनिन्छ, प्रभावशाली, प्रभावकारी या हाबी विचार कुन चाहिँ हुने हो, सबैभन्दा शक्तिशाली विचार जुन हो त्यही विचारले मलाई थाहा नपाइकन आफ्नो बाटोमा डोर्याएर लैजान्छ। जस्तो मलाई चाहिँ, म एउटा युवक हुँ, मलाई घरि डाक्टर बन्न मन छ, घरि इन्जिनियर बन्न मन छ, घरि वकिल बन्न मन लाग्छ, घरि मलाई चाहिँ महान राजनीतिक परिवर्तन ल्याउँछु कि जस्तो लाग्छ, घरि मैले पैसा कमाउनुपर्छ भन्ने लाग्छ, घरि मलाई चाहिँ मेरो विपरीत लिङ्गीले बढी आकर्षित गर्छ, त्यतातिर दौडिनुपर्छ भन्ने लाग्छ। यी सयौँ हजारौँ विचारहरू जुन ममा रोजै आउँछन्, यी विचारहरूमध्ये जुन विचार बार बार आउँछ, फ्रिक्वेन्सी हुन्छ नि विचारको, जुन विचार बार बार दोहोरिन्छ त्यो विचार बिस्तारै बिस्तारै हाबी हुँदै हुँदै जान्छ र म थाहा नपाइकन हिजो अस्तिसम्म साधु विचारको थिएँ होला, म बडो सादगी विचार राख्ने मान्छे, आज अचानक म भट्टीतिर पस्न थाल्छु, वेश्यालयतिर पस्न थाल्छु या म जुवाघरतिर पस्न थाल्छु। म भित्र कस्ता प्रकारका विचारहरू आइरहेका छन् त्यसतिर सजग भएँ भने बल्ल मेरो जीवन निर्माणको नयाँ बाटो खुल्छ।
जस्तो अब यो तपाईँले चाहिँ जीवनको उद्देश्यसँग जोडेर, कर्मसँग जोडेर अथवा परिकल्पनासँग जोडेर, मनोविज्ञानसँग, हुर्काइसँग, पर्यावरणसँग, यी सबै विषयहरूसँग जोडेर बन्ने विचारको सन्दर्भको प्रसङ्ग उठाइरहँदा मान्छेले बुझ्ने भनेको त विचार भनेको कुनै पनि विषयमा अवधारणा दिनु, विचारक, चिन्तक, विश्लेषक भनेर भने जस्तो।
हजुर।
त्यो भनेको खालि टेलिभिजनमा आएर पत्रपत्रिकामा अन्तर्वार्ता दिने, आलेख लेख्ने मात्रै होइन। हरेक मान्छे एउटा विचारक हो, तर त्यो सुविचार हो कि कुविचार हो भन्ने प्रश्न चाहिँ त्यो उसैले निर्धारण गर्छ भने।
यो जस्तो तपाईँ मेरो अगाडि हुनुहुन्छ नि, तपाईँको बारेमा मेरो विचार बनिरहेछ निरन्तर, घटनाको, परिस्थितिको, वस्तुहरूको, व्यक्तिहरूको, हरेक कुराको बारेमा व्यक्तिले विचार नबनाई बस्नै सक्दैन।
एउटा त जुन विचार बनेर बाहिर अभिव्यक्त हुन्छ, मैले तपाईँलाई केही भन्छु या तपाईँ देख्ने बित्तिकै म नमस्कार गर्छु या आँखा चाहिँ म अर्कोतिर झुकाएर हिँड्छु, या तपाईँलाई देख्ने बित्तिकै मलाई चाहिँ घृणा लाग्छ या प्रेम हुन्छ, ओहो नजिकको मान्छे आयो भनेर आह्लादित हुन्छु कि होइन यो त काम नलाग्ने मान्छे हो भनेर म अलिकति तिरस्कारको आँखाले हेर्छु। यो मेरो बाहिर देखिने विचारको प्रभाव हो। विचार जुन भित्र मभित्र निर्माण भइरहेका छन्, विचारको एउटा कारखाना छ व्यक्तिभित्र।
यसलाई अङ्ग्रेजी शब्द पर्सेप्सनले न्याय गर्छ।
पर्सेप्सनले थट्स बनाउँछ। पर्सेप्सन भनेको त हो तपाईँको बारेमा मेरो विचार नै हो, तपाईँको बारेमा मेरो मनमा बनेको छवि, त्यसलाई पर्सेप्सन भनिन्छ। त एउटा त विचारको एउटा अङ्ग जुन बाहिर देखिन्छ त्यो के हो भने म टिकाजीलाई मन पराउँछु या मन पराउँदिनँ, तपाईँले गरेको काम म रुचाउँछु रुचाउँदिनँ, तपाईँलाई म साथ दिन्छु साथ दिन्न, एउटा त यो देखिने कुरा। तर यो कसरी बन्यो त? म तपाईँलाई मन पराउने मान्छे कसरी भएँ? कुनै विचार मलाई किन मनपर्छ, कुनै काम मलाई किन मनपर्छ, कुनै व्यक्ति मलाई किन मनपर्छ? त्यो कतै म भित्र एउटा विचारको कारखाना छ कि त्यसले त्यो विचारहरू जन्माएको जन्माइ छ, जन्माएको जन्माइ छ। र के हुन्छ भने सबैभन्दा भित्र सूक्ष्म तलमा विचारको निर्माण हुन्छ, यो अवचेतन तलमा विचारको निर्माण हुन्छ। र यो विचार निर्माण भइसकेपछि बिस्तारै त्यो अनुसारको मेरो भाव दशा बन्दै जान्छ, फिलिङ्स। तपाईँलाई देख्दाखेरि म भित्र एउटा फिलिङ्स आउँछ नि, त्यो फिलिङ किन आयो त? हिजोसम्म तपाईँलाई देख्दा म खुसी हुन्थेँ, आज म अचानक दुखी हुन्छु, या तपाईँलाई देख्दा मलाई मन पर्दैन। कहीँ म भित्र त्यो एउटा मेरो विचारको कारखानामा तपाईँप्रति केही नकारात्मक कुराहरू मेरो मनमा छिर्यो।
जस्तो कि अब एकदमै भेग रूपमा भन्दाखेरि विचारको सन्दर्भलाई अघि तपाईँले मकमके सङ्केत पनि गर्नुभयो, कोही किन कम्युनिस्ट हुन्छ अथवा कोही किन पुँजीवादी हुन्छ, कोही किन राजावादी हुन्छ, अथवा एक किसिमको त्यो राजनैतिक विचार प्रणाली भनौँ अथवा जेसुकै भनौँ, त्यो चाहिँ समान रूपमा हुर्काई भएका दाजुभाइमा पनि एउटा कम्युनिस्ट रुझानमा हुन्छ, उसले मार्क्सवाद मन पराउला, अर्कोले अहिंसावाद गान्धीवाद मन पराउला, अथवा अर्को कसैले पुँजीवाद जेएल मिलदेखि लिएर पछिल्लो कडीसम्म आउँदा स्यामुएल पी हन्टिङटनको स्कुल अफ थट्सम्म मन पराउला। त्यो किन हुन्छ, कसरी जागृत हुन्छ?
यो कुरामा म आउँछु। अघिको कुरामा म केही थप्दै थिएँ। भित्र सबैभन्दा भित्र म भित्र जुन विचारको कारखाना छ, त्यो विचारको कारखानामा थाहा नपाइकन विचारहरू बनिरहेछन्। ती विचारहरू बडो सूक्ष्म तरङ्गको रूपमा हुन्छन् ती विचारहरू। यी विचारहरूको बारेमा मनोविज्ञानले के भन्छ भने एक सेकेन्डमा 12 लाख संवेगहरू मभित्र चल्छन्। त्यसको कारणले एउटा विचार बन्छ। त्यो विचार चाहिँ बिस्तारै ममा भावमा परिणत हुन्छ, मेरो मुडमा, मेरो इमोसनमा, मेरो चाहिँ मैले जे महसुस गर्छु, जे कुरा मनपर्छ पर्दैन, भित्रबाट निर्माण हुन्छ। त्यसपछि त्यो भावलाई फेरि बाहिर अर्को ती भावहरूमध्ये पनि केही अभिव्यक्त हुन सकेर सञ्चित हुँदै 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 बिस्तारै अब मैले मेरो बोलीमा देखा पर्छन् तिनीहरू, मेरो बोली मेरो काम गराइमा देखा पर्छन्। तपाईँलाई थाहा पनि नहुन सक्छ, म तपाईँको बारेमा राम्रो भनिरहेको छु, तर भित्र कतै कतै अर्को आशय पनि हुनसक्छ। अब यो बोलीमा आइसकेपछि एक दिन कर्ममा परिणत हुन्छन्। त्यसलाई चारवटा प्रक्रियाबाट विचारको निर्माण हुने भए। पहिलो भित्र विचारको कारखानामा जुनलाई क्वान्टम लेभल भनिन्छ, मनोविज्ञानले क्वान्टम लेभल, क्वान्टम फिजिक्सले क्वान्टम लेभल भन्छ। त्यसपछि दोस्रो भावमा यिनीहरू रूपान्तरित हुन्छन्, फिलिङ्समा रूपान्तरित हुन्छन्। तेस्रो भनेको यिनीहरू अब मेरो बोलीमा या मेरो सोचमा, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि फलानाको बारेमा कसरी सोध्छु, फलानाको बारेमा कसरी सोध्छु, यो तेस्रो तलको कुरा हो, यहाँ हुन्छन्। र चौथो भनेको अब यिनीहरू कर्ममा परिणत हुन्छन्। त्यसकारणले दिनमा 60,000 विचारहरू मेरा जुन आउँछन्, ती विचारमध्ये कुन चाहिँ विचार बढी म माथि हावी हुन्छ, कुन चाहिँ विचारलाई म बढी ठाउँ दिन्छु, त्यो विचार अनुरूप नै मेरो भाव निर्मित हुन थाल्छ। अरू विचारहरू सेलाउँछन्, तिनीहरू मुखरित हुनै पाउँदैनन् कि तिनीहरू बन्नै पाउँदैनन्। त्यो बादल बन्छ बिग्रिन्छ, बन्छ बिग्रिन्छ, वर्षा हुनै सक्दैन। त्यो जुन ठुलो वर्षा ल्याउन सक्ने जुन चाहिँ बादलमा शक्ति हो नि, त्यो शक्ति हुँदैन। अनि बिस्तारै बिस्तारै त्यहाँबाट फेरि अझ निखारिँदै अझ निखारिँदै अझ निखारिँदै अझ निखारिँदै कर्म बन्छन्। तर यसको अर्थ मभित्र जुन विचारहरू बनिरहेका छन् र जुन विचार आज अभिव्यक्त हुन सकेन, भोलि गएर हुँदैन भन्ने केही पनि छैन।
त्यस कारणले हामी देख्छौँ नि कि जो व्यक्तिहरू कुनै दिन हामीले खुब धेरै सम्मान गर्थ्यौँ, चप्पल लगाउँथे, मैला लुगा लगाउँथे, सिद्धान्तको तर्कका कुरा गर्थे, कानुनी राज्यका कुरा गर्थे, बडो धर्मनिष्ठ देखिन्थे, नैतिकवान देखिन्थे, चरित्रवान देखिन्थे, ती व्यक्तिहरू बिस्तारै शक्तिशाली हुँदै गएपछि कसरी बिग्रिँदै गए हामीले देख्यौँ। अब कसैले सोध्ला कि भन्ला कि शक्तिले मान्छेलाई भ्रष्ट बनाउँछ, त्यो भनिन्छ भने नि, पावर करप्ट्स भनिन्छ। तर यो भनाइ गल्ती छ, अर्ध सत्य छ, अलिकति सत्य त हो।
अर्ध सत्य छ भनौँ।
शक्तिको कारणले ऊभित्र रहेको त्यो अर्को जुन अनैतिक हुने, तपाईँको चाहिँ भ्रष्ट हुने, जनभावना कदर नगर्ने, धर्मको आचरण छोड्ने वा कुनै अरू वृत्तिहरू, उसभित्र जुन नकारात्मक वृत्तिहरू थिए नि, ती वृत्तिहरू मुखरित हुन पाएका थिएनन्, अभिव्यक्त हुन पाएका थिएनन्, तिनले सही प्रकारको माटो भूमि पाएका थिएनन् कि उर्वर भूमि पाएका थिएनन्। जब शक्ति हुन्छ त्यो उर्वर भूमि पाउँछ। अनि यहाँले अघि भन्दै हुनुहुन्थ्यो नि, जुन कोही राजावादी हुन्छ, कोही कम्युनिस्ट हुन्छ, कोही फासिस्ट नै होला, कोही चाहिँ महान प्रजातान्त्रिक देखिन्छ, लोकतान्त्रिक देखिन्छ। यी बन्दै गएका विचारमध्ये कुन चाहिँ विचार अगाडि आउँछ, कुन चाहिँ विचार हाबी हुन्छ, त्यसले निर्धारण गर्छ।
जस्तो अघि तपाईँले भन्नुभएको त्यो एउटा साधकी अत्यन्तै आदर्शवान जस्तो देखिएको व्यक्ति, त्यो त उसँग केही पनि छैन, त्यति बेला त आदर्श बाहेक त अर्को उपाय नै हुँदैन। सर्वहारा हुनु भनेकै सबभन्दा राम्रो जीवन मार्ग हो भन्ने त त्यो एउटा मान्छेको अवधारणा नै विकास भएको छ। तर त्यो चाहिँ थुन्सेले छोपेको बिरालो जस्तो हो, जब त्यो थुन्से हटाएर डोको गरिन्छ म्याउ त गरिहाल्छ नि।
हो, सुन्दर उपमा दिनुभयो यो। त्यस कारणले नि हिजोआज के भनिन्छ भने, मनोविज्ञानले नि भन्छ, दर्शनशास्त्रले नि भन्छ कि जीवनमा हरेक व्यक्ति कम्युनिस्ट पनि हुन्छ अरे, हरेक व्यक्ति महान प्रजातन्त्रवादी पनि हुन्छ, हरेक व्यक्ति धार्मिक पनि हुन्छ, चोर पनि हुन्छ, डाकु पनि हुन्छ, साधु पनि हुन्छ, सबै कुरा मभित्र लुकेको छ। अब यी सबै सम्भावना मसँग लुके। एउटा त मेरो आफ्नो भित्रको जुन ध्येय छ, म आफूलाई जे हुँ भन्न ठान्छु, यीमध्ये म चोर हुँ भन्न ठान्छु कि म साधु हुँ भन्न ठान्छु, म नैतिकवान व्यक्ति हुँ भन्न ठान्छु कि नैतिकताहीन व्यक्ति हुँ म भन्न ठान्छु, त्यो म जे भन्न ठान्छु त्यही प्रकारको विचार बन्दै बन्दै मेरो व्यक्तित्व पनि बन्छ, मेरो बोली त्यही अनुसार बन्छ, मेरो कर्म पनि त्यही अनुसार बन्छ। त्यसकारणले मैले आफ्नो बारेमा जे सोच्छु त्यही अनुरूप मेरा विचारहरू निर्माण हुन्छन् र मेरो जीवन निर्माण हुन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ क्या, त्यो भनाइ के हो भने I am what my thoughts are. म जे हुँ त्यो मेरो विचारको परिणाम हो, अथवा म जे विचार गर्छु म त्यही नै हो, म जे विचार गर्छु त्यही नै हो। आजको दिनमा टीका यात्री भन्ने मान्छे को हो भनेर भन्दा टीका यात्रीको मनभित्र पसेर शरीर नहेरे हुन्छ, अनुहार कस्तो छ नहेरे हुन्छ, आँखाको रङ नहेरे हुन्छ, यो कुनै अर्थ छैन। कुन जातमा जन्मियो, कुन धर्ममा जन्मियो, कुन कुलमा जन्मियो, यसको कुनै अर्थ छैन। असली अर्थ के छ भने 99% अर्थ चाहिँ तपाईँको मनभित्र जहाँ विचार बनिरहेका छन् त्यहाँ एउटा प्वाल बनाएर, आँखी झ्याल बनाएर तपाईँलाई हेर्न पाउने हो भने, एउटा लेन्सले, एउटा दूरबीन लगाएर तपाईँको विचारलाई हेर्न मैले सक्ने हो भने टीका भन्ने व्यक्ति यो हो भन्न सक्थेँ। अहिले त अब हामी के गर्न थाल्यौँ भने बिस्तारै बिस्तारै छालाको रङले कुन जिल्लामा म जन्मिएँ, कुन चाहिँ म
सम्प्रदायमा,
यसरी हामी विखण्डनको शिकार हुँदै गयौँ। असली रूपमा व्यक्तिको परिचय भनेको त ऊभित्रको विचार नै हो, अरू कुनै पनि परिचय हुन सक्दैन।
यो संवादलाई हामी अझै जारी राखौँ। हामी आज विचारको सन्दर्भ र त्यसको स्रोतका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी व्यक्ति को हो, त्यो व्यक्ति हुनका लागि विचार निर्माण कति महत्त्वपूर्ण कुरा हो र विचार निर्माणका तहहरू के के हुन् र त्यो कर्ममा प्रतिबिम्बित चाहिँ कसरी रूपान्तरित हुन्छ। जस्तो कि दैनिक रूपमै सरदर सालाखाला एउटा सजीव मान्छेको मनमा 60,000 विचार आउँछन् भने कर्ममा त एउटा पनि नआउन सक्छ अथवा केही आउन सक्छन्, त्यो कसरी हुन्छ यही विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
जस्तो यसको चारवटा तह भन्नुभयो, एउटा क्वान्टम लेभलको कुरा, दोस्रो चाहिँ
भावको तह,
भावको फिलिङ्सको तह, तेस्रो पर्सेप्सनको तह र चौथो मात्रै रिफ्लेक्सनको, कर्मको तह।
कर्मको तह भयो।
त्यो चरणहरू चाहिँ कसरी सङ्क्रमण हुँदै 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 जान्छ?
अब तिन चारवटा कुराहरूले निर्धारण गर्छ। एउटा व्यक्ति जन्मिँदैखेरि एउटा प्रकारको मन लिएर आएको हुन्छ। यो मन छ नि, हामी अहिले के भन्छौँ भने व्यक्तिको विचार चाहिँ यही जन्ममा हामीले जे जे सिकायौँ त्यही त्यही हुन्छ होला भन्न ठान्छौँ, होइन। पूर्व जन्मदेखि, पहिलेको जन्मदेखि व्यक्तिले आफ्नो एउटा जुनलाई हामी कर्मबन्धन भन्छौँ, अध्यात्ममा जसलाई कर्मबन्धन भनिन्छ, यो त अहिले मनोविज्ञानले पनि जस्ताको जस्तै स्वीकार गर्छ। मनोवैज्ञानिकहरूले यति धेरै खोज गरेका छन् जुनको कुनै हिसाबै छैन। अब यो जुन व्यक्तिले जन्मिँदैखेरि एउटा मन लिएर आउँछ, एक प्रकारको रुझान लिएर आउँछ के, एक प्रकारको पर्सेप्सनै लिएर आउँछ। हो, यो बाहिर देखिन समय लाग्छ, तर यो भित्र हुन्छ। अब यो जुन भित्रको मूल बिउ छ उसको, जुन जन्मका साथ उसले लिएर आएको छ, जन्मजात लिएर आएको छ, त्यो मूल बिउमा त्यो बिउ त अलिकति नदेखिने सूक्ष्म प्रकारको हुन्छ। त्यसमा अब परिवारले कसरी कस्तो प्रकारको भूमिका निर्वाह गरेको छ, आफन्तले कस्तो प्रकारको भूमिका निर्वाह गर्छन्, शिक्षा दीक्षा कस्तो हुन्छ, त्यो देशको कानुन कस्तो छ, त्यो देशको आचरण कस्तो छ, यसरी बिस्तारै त्यो व्यक्तिको क्वान्टम लेभलबाट अथवा भित्रको जुन विचारको कारखाना, जुनलाई चाहिँ हामी भन्न सक्छौँ अन्तर्मन, अन्तर्मन जुनलाई भनिन्छ, त्यो अन्तर्मनबाट अहिले मलाई जे कुरा काम लाग्छ भन्ने व्यक्तिलाई लाग्छ नि, त्यही प्रकारको भाव निर्माण हुन्छ। र त्यसमध्ये पनि यहाँले जुनलाई पर्सेप्सन भन्नुभयो, या मेरो नजरिया, मेरो दृष्टिकोण, अवधारणा, त्यसमध्ये पनि ती भावहरूमध्ये पनि जस्तो मलाई चाहिँ तपाईँ मन पर्दैन होला, टिकाजी मन पर्दैन होला, तर अहिलेको कामको लागि त केही बेरको लागि मैले तपाईँको लागि त मैले उपयोग गर्नु पर्यो, तपाईँको साथ चाहियो।
अवधारणा, त्यो धैर्यता त चाहियो।
र त्यसको लागि फेरि त्यो तेस्रो तहमा मलाई तपाईँप्रतिको स्वार्थ सिद्धि गर्नको लागि अथवा मेरो दीर्घकालीन लोभको बाटोमा ठ्याक्क त्यही अनुसारको त्यो भाव परिणत भएर अब यो भित्र म भित्रको अवधारणा बन्छ। र अवधारणामध्ये पनि त्यसमध्ये पनि कति बोल्ने कति नबोल्ने मैले बाहिरबाट प्रभावित गरिरहेको हुन्छु। त्यसकारणले अब यी चारवटै तललाई हामीले बिस्तारै बिस्तारै कोट्याउँदै गयौँ भने एउटा व्यक्ति जीवनमा विकसित कसरी हुन्छ, जबकि अर्को व्यक्ति निरन्तर आफ्नो व्यक्तित्व स्खलित भएको अनुभव कसरी गर्छ, इन्टिग्रेटेड पर्सनालिटी र डिसइन्टिग्रेटेड पर्सनालिटी भन्छौँ नि, यो कुरो हामी निर्धारण गर्न सक्छौँ। दोस्रो कुरा, कुनै व्यक्ति विपन्न किन हुन्छ र अर्को कोही व्यक्ति सम्पन्न किन हुन्छ, सम्पन्न कसरी हुन्छ? हामी साधारणतया त भन्छौँ नि कि मेरो यो अर्थव्यवस्थै ठिक छैन, र हामी भन्छौँ राजनीति नै ठिक छैन, यो प्रकारको राजनीतिमा त कोही पनि सम्पन्न हुन्न भन्छौँ। तर यी सबैलाई चिरेर कोही विनोद चौधरी निस्किन्छ, कोही उपेन्द्र देवकोटा निस्किन्छ, अरे उपेन्द्र महतो, डाक्टर उपेन्द्र महतो निस्किन्छ, कोही अजय सुमार्गी पनि निस्किन्छ होला, कोही अर्को व्यक्ति पनि निस्किन्छ यहाँ। यो जुन यी सबैलाई चिर्न सक्ने त्यो क्षमताको निर्माण कसरी हुन्छ, कोही व्यक्ति सदाचारी कसरी हुन्छ, दुराचारी कसरी हुन्छ, मैले अरूको बारेमा अध्ययन गरेँ भने नि मलाई पत्ता लाग्न सक्छ, र मैले आफ्नो बारेमा अध्ययन गर्न थालेँ भने मैले मेरो विचारलाई दिशा दिन सक्छु, विचारमाथि नियन्त्रण हुन्छ मेरो।
यो विषयमा बिल गेट्सको एउटा भनाइ सान्दर्भिक हुन्छ होला, म गरिब परिवारमा जन्मेँ अथवा आर्थिक रूपमा विपन्न परिवारमा जन्मेँ त्यो समस्या होइन कि म मरुन्जेल पनि गरिब भएँ त्यो चाहिँ मेरो समस्या हो।
उहाँको भनाइ अङ्ग्रेजीमा मलाई याद आयो भने म सुनाउँ। If you were born poor it is not your mistake, but if you die poor it is your mistake. तिमी जन्मिँदाखेरि गरिब परिवारमा जन्मियो भने त तिम्रो दोष होइन नि, तिमी त त्यहाँ जन्मियौ, ठिक छ, तिम्रो त आफ्नो कुनै पनि हात छैन, कुन परिवारमा जन्मिने त्यो त हात छैन, तर मर्ने बेलासम्म पनि गरिब नै भएर मऱ्यो भने त्यो चाहिँ तिम्रो गल्ती हो, त्यो चाहिँ तिमीले गरेको अपराध हो। अब यी बिल गेट्सको यी विभिन्न पुस्तकहरू हामीले पढ्यौँ, यिनको जीवनी पढ्यौँ भने उदाहरणको लागि business at the speed of thought उहाँको एउटा पुस्तक छ। त्यो पुस्तक पढ्ने बित्तिकै जुनलाई खप्तड बाबाले विचार विज्ञान भन्नुहुन्थ्यो, हाम्रा ऋषिहरूले जुनलाई विचारको विज्ञान भन्छन्, कसरी विचारको निर्माण हुन्छ, अथवा चाहिँ मनोविज्ञानले जुनलाई ल अफ एट्र्याक्सन भन्छ, आकर्षणको नियम, अथवा चाहिँ पोजिटिभ लिभिङको नियम जुनलाई भनिन्छ, सकारात्मक जीवनको जुन नियम भनिन्छ, यी व्यक्तिले जन्मजात रूपमै केही महत्त्वपूर्ण कुरा सिकेर आएको देखिन्छ कि यी व्यक्तिको अब जन्मजात भन्ने बित्तिकै त अपाच्य हुन पनि सक्छ। कुनै दिन हामी जन्म पूर्वजन्मको कुरा गरौँला, भविष्यको जन्मको कुरा पनि गरौँला, जन्म जन्मान्तरका कुराहरू हामी गरौँला। त्यस दिन त यी कुराहरू बडो छर्लङ्ग हामी पार्न सक्छौँ। तर आज भन्दाखेरि सर यो चाहिँ यो सिधा भन्नुपर्दा यी व्यक्तिले केही महत्त्वपूर्ण कुरा सिकेका छन्। बिल गेट्सले केही महत्त्वपूर्ण कुरा सिकेका छन्, त्यस कारणले बिल गेट्स बिल गेट्स बन्न सके। वारेन बफेटले पनि केही महत्त्वपूर्ण कुरा सिकेका छन्, विनोद चौधरीले पनि केही महत्त्वपूर्ण कुरा सिकेका छन्, खप्तड बाबाले पनि केही महत्त्वपूर्ण कुरा सिक्नु भएको छ। त्यस कारणले उहाँहरूको जीवन त्यस्तो बनेको हो। र ती महत्त्वपूर्ण कुराहरू विचार निर्माणको प्रक्रिया र यी व्यक्तिहरूले आफ्नो जीवनमा ती विचारहरू कसरी लिएर आए त, यी विचारहरूलाई कसरी ग्रहण गरे, यी विचारहरूप्रति आफू ग्राहक कसरी बने, आफूलाई खुला कसरी छोडिदिए। विचार त हजारौँ आइरहेका हुन्छन्, यी कुन चाहिँ विचारलाई मैले जीवनमा मुखरित गर्ने हो, कुन चाहिँ विचारलाई मैले आत्मसात गर्ने, कुन चाहिँ विचारलाई मैले छोड्दै जाने हो। त्यागको प्रक्रिया पनि हो, विचार लिने प्रक्रिया पनि हो, छोड्ने प्रक्रिया पनि हो। कस्तो विचार लिने, कस्तो विचार छोड्ने, अब यो कुरातिर प्रत्येक व्यक्तिले दृष्टि दौडाउन अत्यन्तै धेरै जरुरी छ। भगवान बुद्धको एउटा भनाइ मलाई याद आउँछ। उहाँले के भन्नुहुन्छ भने, तिमी आज जे छौ त्यो आजसम्म तिमीले गरेको विचारको परिणाम हो। त्यस कारणले आज तिमी अहिले तिमी के विचार गर्दैछौ त्यसप्रति विचार गर, विचारप्रति विचार गर, किनभने यसैले तिम्रो भविष्य बनाउनेछ। आजसम्म मैले लिएका विचारले मलाई यहाँ पुर्याए। मैले जस्तो लुगा लगाउँछु, मेरो जस्तो अनुहार छ, मेरो जस्तो विचार छ, भाव छ, मेरो जस्तो बोली छ, मेरो म सम्पन्न छु कि विपन्न छु, म व्यक्तित्व भएको छु, एउटा असल व्यक्तित्व भएको छु कि म कमसल वा निकृष्ट व्यक्तित्व भएको व्यक्ति हुँ, यी जम्मै कुराहरू मेरो आजसम्म निर्मित भएका विचारहरूको परिणाम हो नि। त अब आजको दिनमा मैले जस्तो विचारहरू मैले आफूमा आकर्षित गर्छु, जस्ता विचारहरूलाई म निर्मित हुने, जस्ता विचारहरूलाई म अभिव्यक्त हुने, हाबी हुने मौका दिन्छु, ती विचारहरूले मेरो भविष्य बनाउने हुन्। त्यस कारणले मैले आजको विचारमाथि विचार पुर्याउनुपर्छ।
त्यो भनेको चाहिँ अब यी आउने क्वान्टम तहदेखि लिएर कर्मको तहसम्म आउने विभिन्न विचारका अवयवहरूमध्ये त्यसको नियन्त्रण मियो चाहिँ आफैले खिच्नु पर्यो,
आफैले खिच्नुपर्छ। यो यहाँले जुन कुरा उठान गर्नुभयो, यो मलाई लाग्छ यो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। व्यक्तिको जीवन आफ्नो हातमा छ कि छैन, यो जीवनको मूल प्रश्न हो। महाभारत के भन्छ भने नि, सुखस्य दुःखस्य न कोपि दाता परो ददाति इति विमूढ चेता। मनुष्यले सुख पनि दुःख पनि बाहिर कहीँबाट पाउँदैन, उसको आफ्नो विचारले उसलाई सुखी या दुखी बनाउने हुन्। जो व्यक्तिले म बाहिरबाट अरू कसैले मलाई दुखी बनाइरहेछ या सुखी बनाइरहेछ, सम्पन्न बनाइरहेछ या विपन्न बनाइरहेछ, सफल बनाइरहेछ या असफल बनाइरहेछ भन्ने सोच छ, जो व्यक्तिलाई यस्तो लाग्छ त्यो व्यक्ति मूर्ख मात्रै होइन, महामूर्ख हो, पटमूर्ख हो भनेर महाभारत भन्छ। मेरो सुख पनि मेरो दुःख पनि मैले निर्माण गर्ने हो, मेरो जीवनको निर्माता मै हुँ। मेरो यो जुन जीवन रूपी चलचित्र जुन छ, यो चलचित्रको निर्माता पनि मै हुँ, निर्देशक पनि मै हुँ। मैले निर्माण गर्ने, अरू कसैले निर्देशन गर्ने गरेका छैन। निर्माता पनि मै हुँ, निर्देशक पनि मै हुँ, नायक पनि मै हुँ, नायक पनि मै हुँ, नायिका पनि मै हुँ, र सबैभन्दा रमाइलो कुरो खलनायक पनि मै हुँ।
तर मान्छेहरूले चाहिँ अब आफूले केही कुरा गर्न खोज्दा नभएको, गर्न नसकिएको भन्ने सन्दर्भलाई भाग्यसँग जोड्ने, ग्रह गोचरको अवस्थितिसँग र त्यसले पार्ने प्रभावसँग जोड्ने र आफू चाहिँ अत्यन्तै क्लान्त जस्तो, स्खलित जस्तो, एक प्रकारले निरुपाय जस्तो।
यो ज्योतिषको आफ्नो विज्ञान छ, तर यो विज्ञानको गहिराईमा हामी छिर्यौँ भने म जस्तो प्रकारको विचारहरू निर्माण गर्न चाहन्छु, म जे बन्न चाहन्छु, ग्रह नक्षत्र ताराहरूले मलाई त्यही प्रकारका तरङ्गहरू सम्प्रेषित गर्छन्। मलाई जे बन्नु छ, मलाई बुद्ध बन्नु छ भने बुद्ध बन्नलाई सबैले मलाई सहयोग गर्छन्। म भित्रबाट मूल सङ्कल्प के छ, मेरो मूल नियत, the main intention, dominant intention मेरो के छ, त्यही अनुरूप नै सबैले सम्प्रेषित गर्ने हुन्। अब
तिनीहरूको प्रभाव पनि फरक पर्ने रहेछ। त्यसो भए
म जे छु त्यही अनुसारका सबै कुराहरू मैले आकर्षित गर्ने हुँ। जो व्यक्तिको विचार बन्न सकेको छैन, जो विचारमा दृढ छैन, जो सङ्कल्पवान छैन, जो प्रतिबद्ध छैन, कि डिटर्मिन्ड भन्छौँ नि, कमिटेड, त्यो भित्रबाट बुझेर लागेको मैले यो कुरा हासिल गर्नुपर्छ, गर्न सक्छु र मैले गर्ने हो भनेर लागेको व्यक्तिको विचार जस्तो सबल बन्छ नि, त्यो सबल भयो भने सबल अझ बढी सबल बन्न सारा संसारले मद्दत गर्छ, ग्रह नक्षत्र मेरा इष्टमित्रहरूले मद्दत गर्छन्। तर म भित्र कुनै विचार बनिरहेको छैन, म टुटिरहेको छु, घरि यो सोध्छु घरि ऊ सोध्छु भने अब म बाहिरका आकर्षण विकर्षणहरूबाट प्रभावित हुन्छु। अब मलाई के भने म जीवनमा मैले यो व्यवसाय गर्छु भनेर सुदृढ गरेर लागेको छु भने मेरो पुँजी पनि त त्यहाँ लाग्यो नि, लाग्यो कि लागेन? अब तपाईँले मलाई होइन, तैँले चाहिँ पत्रकारिता गर, त शिक्षक बन, त चाहिँ यो मोटर चलाउने चाहिँ यो मोटर चालक बन या अरू कुनै पेसा तैँले गर भन्नुभयो भने म अब प्रतिबद्ध भइसकेँ, म त्यतातिर लाग्न सक्दिनँ। म उदाहरणले सम्झाउँछु। एउटा 10 तले भवनको माथिल्लो तलामा म छु। अब त्यो 10 तले भवनको माथिल्लो जुन चाहिँ तलामाबाट मैले हाम फाल्ने निर्णय गरेँ। मसँग विचार बन्यो, बन्दै गयो बन्दै गयो बन्दै गयो, सुदृढ विचार। आत्महत्या नहुन पनि सक्छ, मैले आफ्नो बलको परीक्षा गरे पनि हुनसक्छ, तर अब एकपटक मैले आत्महत्या के अरे माथिबाट हाम फाल्ने, छलाङ मार्ने निर्णय गरेँ र त्यहाँबाट छलाङ मारेँ भने अब मैले विचार परिवर्तन गर्न सक्दिनँ। जुन मूल विचार मैले लिएर केही कर्म गरेँ, अब त्यो कर्म परिणत भएपछि चाहिँ कर्ममा परिणत भएपछि गुरुत्वाकर्षणको नियम जस्तै हो। माथिबाट झर्ने व्यक्ति अब चौथो तलामा झरिसकेपछि विचार परिवर्तन गर्छु होइन, म दक्षिणतिरबाट हाम फालेछु, उत्तरतिरबाट हाम फाल्ने भनेर परिवर्तन गर्न सक्छ? सक्दैन नि। त्यसै कारणले हरेक व्यक्तिले नियमित रूपमा, निरन्तर रूपमा कुन विचारलाई म साथ दिने हो, कुन विचारलाई साथ दिने होइन, कुन बाटो हिँड्ने हो, कुन बाटो हिँड्ने होइन, त्यो प्रत्येक व्यक्तिले टुङ्गो गर्नुपर्छ। यसको विज्ञान छ, यसको विज्ञान छ।
हामी यो श्रृङ्खलामा भोलि पनि चर्चा गरौँला, किनभने यो अत्यन्तै विशद विषय हो। मान्छेले विचारद्वारै आफूलाई निर्देशित गर्छ, आफूलाई सम्प्रेषित गर्छ, आफू हुनुको अस्तित्व पनि बोध गराउँछ। आजको श्रृङ्खलाबाट समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले विचारको स्रोत, विचार निर्माण र त्यसले आफ्नो उद्देश्य निर्धारण, यो विषयमा आज केन्द्रित भएर चर्चा गरौँ। यसको विषयमा भोलिको श्रृङ्खलामा अझ गहिरो गरी संवाद गर्नेछौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास, उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास, उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।